Hello everyone, welcome back to my vlog. आज धेरै दिनपछि चाहिँ म फेरि भ्लग लिएर चाहिँ आइसकेको छु। खासै त्यस्तो आज इम्पोर्टेन्ट त त्यस्तो केही थिएन देखाउनु पर्ने, तर आज चाहिँ धेरै नै भइसकेको थियो भ्लग बनाएको, त्यही भएर चाहिँ मैले सोचेँ कि भ्लग बनाउँछु भनेर। आज चाहिँ म यता भक्तपुर सूर्यविनायक चाहिँ प्लेन क्र्यास भएको ठाउँमा, प्लेन डाँडा पनि भन्दो रहेछ मान्छेहरूले होइन, कतिले चाहिँ प्लेन डाँडा नि भन्छ, कतिले चाहिँ अब पाइलट डाँडा, खोइ के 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 नाम राखेको रहेछ।
जे होस् डाँडा।
यहाँ चाहिँ डाँडा मेरो साथीहरूले भनेको थियो भेट्ने भनेर, महेश, सञ्जीव अनि अरू बहिनीहरू पनि आउँदैछन्। अनि म चाहिँ आइसकेको छु यहाँ। अनि बाटो चाहिँ बिबिचमा अफ रोड रहेछ, सो एकदम अलिकति ध्यान दिएर आउनु होला यदि तपाईँहरू पनि यो डाँडा घुम्नको लागि आउँदै हुनुहुन्छ भने। यहाँ चाहिँ हामी भेट्ने अनि त्यसपछि टिकटक बनाउने भनेर चाहिँ सबैजना पहिला नै प्लानिङ गरिसकेका थियौँ। सो त्यही भएर म आउँदैछु, उनीहरूलाई पनि पर्खिँदैछु। उनीहरू आयो भने आयो, आएन भने पनि I mean आउन त आउँछ कि, म चाहिँ पहिल्यै गएर टिकटक बनाउनु पर्ने के के गर्ने गर्दै गर्दै उनीहरू आउँछ, आएपछि फेरि उनीहरूसँग पनि बनाउँछु। सो किप वाचिङ गाइज, अगाडि के के हुन्छ म देखाउँछु। स्टे ट्युन है त, ल bye bye.
A few moments later.
आउन चाहिँ अघि नै आइपुगेको, प्लेन नदेखेर त्यो डाँडामा त्यो प्लेन छ भनेको थियो ठुलो साथीहरूले, प्लेन नदेखेर ऊ त्यो देखेको थियो त, ऊ माथि गयो, अनि त्यहाँ नभएर फेरि यो माथि पनि गयौँ हामी, यो माथि पनि नभएर अनि अब चाहिँ मान्छेलाई सोध्नु पऱ्यो भनेर फर्किँदै गरिरहेको थिएँ। यस्तो चाहिँ साइडमा हेरेको प्लेन त यहीँ रहेछ, जुम गरेर देखाइदियो त।
के क्र्यास भएको प्लेन हो?
अनि बकवास प्लेन त यहीँ रहेछ, बेकारमा यता उता यता उता डोलेर टाइम अफ के अरे टाइम वेस्ट।
ल पानीपुरी खाऊँ।
बरु पानफुल चपडी आइज, पानफुल चपडी खाने हो अब है, पानफुल चपडी खाने फ्रेस हुन्छ। मेरो दिमाग यहाँ गयो कहाँ हो त, त्यहाँ माथि पुगेर फेरि यहाँ यस्तो गर्दिनँ भनेको त आन्टी त माथि पो गइदिनँ, छटपट्टि आयो भनेर मक्क परेको आन्टी त माथि जानुभयो गाइस। के गर्ने यस्तै हो। मैले अब ड्रेस लिएर आएको छु, अर्को पनि कहाँ गएर चेन्ज गर्नु,
अर्को किन ल्याएछ अर्को?
टिकटक बनाउन लिएर आएको नि, चेन्ज पो कहाँ गर्ने? ऊ त्यहाँनिर घर छ देखा त, त्यो घरमा चेन्ज गर्नु मिल्छ होला।
ए घर सर सबै देखाएर बस्छ यिनीहरूलाई।
अब चाहिँ हामी साथीहरू आएको छैन, let me call first, कहाँ पुग्यो के गर्दैछ भनेर, अनि त्यसपछि आएर त्यही अनुसार चाहिँ मेरो प्लानिङ, उनीहरू आयो भने आयो, आएन भने चाहिँ म बनाउँदै गर्छु, पहिला फोन गरेर सोध्छु म। हामी चाहिँ आइसक्यौँ, अघि पनि भनिसकेँ मैले। अब चाहिँ हामी तल नै आइसकेको छु, देख्न सक्नुहुन्छ पछाडि प्लेन छ तर देख्दैन रहेछ, म तलै गएर देखाउँछु प्लेन चाहिँ। हामी आइसक्यौँ, हामी जाँदैछौँ। उनीहरूलाई फोन गरेको फोन उठाएन, सायद बाइकमा होला के होला मलाई थाहा छैन होइन, आउँदै होला, फोन उठाएन। म चाहिँ आइसकेको छु। सो यो रहेको छ मेरो पछाडि प्लेन, देख्न सक्नुहुन्छ। र अब यहाँ हामी फोटो खिच्छौँ अनि त्यसपछि भिडियो बनाउँछौँ। त्यसपछि पनि अब उनीहरू आयो भने आयो, आएन भने पनि ठिकै छ, हामी चाहिँ घुम्छौँ मजाले। सो देख्न सक्नुहुन्छ राम्रो छ भ्यू पनि यहाँको। म चाहिँ काम हुन्छ भनेर एड लिएर आएको खास गरी चाहिँ, तर घाम भएन नभए पनि ठिकै छ, केही छैन।
तपाईँहरूले कहिले प्लेन देख्नु भएको छैन अरे? ल प्लेन हेर्नु, त्यो पनि यस्तो। ए अँ यस्तो चाहिँ देखेको छैन होला, त्यही नर्मलहरू मात्र देखेर।
घाम लाग्छ भनेर हेरेर राख्यो। अहिले चाहिँ घाम आयो अनि ह्याट ल्याएको पनि एकदम के भन्छ काम लाग्यो जस्तो फिल भइरहेछ। अनि अहिले चाहिँ दुई तिनवटा म टिकटक बनाएँ मैले यो ड्रेसमा। अब अर्को ड्रेस चेन्ज गर्नको लागि चाहिँ हामी जाँदैछौँ। यता वरिपरि चेन्ज गर्नु त हुन्थ्यो तर मान्छे बढी नै छ क्या आज हल छ, त्यही भएर हामी पनि त्यहाँनिर एउटा घर जस्तो देखाएको थियो, टोइलेट हो किन होइन, त्यहाँ जाउँ ड्रेस चेन्ज गरौँ के हुन्छ हजुरलाई देखाउँछु है।
यहाँ
One eternity later.
So देख्न सक्नुहुन्छ तपाईँले, मैले चाहिँ अर्को मेरो आउटफिट जुन लिएर आएको थिएँ त्यो पनि लगाइसकेको छु। अनि यसमा पनि अब फोटो खिच्छु एक दुईवटा, अनि टिकटक बनाउँछु। अनि त्यसपछि आएर चाहिँ फेरि अघिको लुगा चेन्ज गरेर बस्छौँ तिनीहरू आउन्जेलसम्म। यो चाहिँ मैले फोटो भिडियोको लागि मात्रै लिएर आएको थिएँ, जुन चाहिँ एकदम बकवास ठाउँमा गएर हामीले ड्रेस चेन्ज गरेको छौँ। यो कहिले पनि बिर्सिँदिनँ, किनभने अप्सनै थिएन हामीसँग। यो खुल्ला ठाउँमा मान्छेहरू धेरै भएर हामीले चेन्ज गरेनौँ। उता हेर्न गएको थियो, टोइलेट त रहेछ, तर यस्तो नराम्रो टोइलेट छ भाइ साहब। अब टोइलेट राम्रो हुन्छ त भनेर कमेन्ट गर्ने होला, टोइलेट त नराम्रै हुन्छ कि, तर त्यो एकदम माथि माथि नै थियो कि सबै चिजहरू, त्यही भएर
साइडमा च्यान्डर पनि थियो।
खोइ च्यान्डर हो कि के डाँडा हो त्यो मलाई त्यो चाहिँ थाहा भएन। अब मौसम चाहिँ एकदम रमाइलो भइरहेको छ, शीतल। अघि चाहिँ घाम लागिरहेको थियो, यो सबै छाला डर थियो, मेरो के घाँटी मात्र आइरह होला नि त्यो, मलाई त्यस्तै लागिरहेको छ। उता हाम्रो दाईहरू आउनु त भयो, अनि तर उता अर्को तलपट्टि ग्राउन्डमा रे, हामी चाहिँ यहाँ बसिरहेको थियौँ। सो जाँदैछौँ हामी चाहिँ। मेरो बहिनी चाहिँ त्यहाँ आँप किन्दैछ, त्यसलाई चाहिँ आँपको पाउ के के हो सबै किन्नुपर्छ, देख्न सक्नुहुन्छ। हामी जाँदैछौँ अब नेक्स्ट लोकेसनमा, यहाँबाट पनि, किनभने भन्नुभयो कि तल अर्को चाहिँ छ अरे लोकेसन, यो होइन अरे, त्यही भएर हामी जाँदैछौँ। यो हेर्नु, आफै ढिला आएर अनि आफै कराउँछ, लाज भन्ने यति पनि छैन मान्छेमा। किन ढिला आएको? किन ढिला आएको भन्ने? ए नि लै लै, लास्टमा आएर त मैले गरेर परे। ल साथी हेर्नुहोस्, हाम्रो रोशना नाना दाई सञ्जीव आइसक्नु भएको छ।
उहाँलाई चाहिँ धेरै आउनुभयो भयो।
सबभन्दा ढिलो गर्ने मान्छे उहाँ नै हो।
यही हो भन्न मलाई थाहा थियो।
ल let's go guys, हिँड ल। त्यो ब्लग बन्द गर ल।
नाना सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
धेरै पछि भेट भयो तपाईँलाई त।
मलाई लाज लाग्छ।
लज्जावती नाना।
नाना
सञ्जीव ऊ खै त महेश?
उता छ, झिना उता।
ओके, अब चाहिँ हामी साथीहरू सबैजना भेट भइसक्यो। अब टिकटक बनाउने कोसिसमा गर्दैछौँ, अहिलेको लागि चाहिँ राखिदिन्छु। बाई। यहाँ हेर्नुहोस् हाम्रो हिरो लेट आउने सबभन्दा, किन भन्दा त्यस्तो जेन्टलम्यान भएर आउनु रहेछ हिरो बनेर, त्यही भएर पो लेट ढिला भएको। बहिनीहरू लासो है, लासो।
नमस्ते। हिजो के खेल्न गएको थियो दुखेर।
यहाँ त कति मान्छे छ त अनि,
गीत बजाइदिए यसले कपिराइट लाग्यो नि। गीत बजाइदिए त
नबजाउनुहोस् प्लिज।
लाग्छ नि।
ल अहिले चाहिँ गीत बजाउनु लाग्यो, अहिले चाहिँ म राखिदिन्छु।
गीती छ
अनि पछि चाहिँ ए अँ रुखको गीत रे दाइले भन्नुभएको हो जस्तो छ।
रुखको गीती।
अहिले अब यिनीहरूले गीत बजाइहाल्यो, म पछि भ्लग कन्टिन्यू गर्छु। अहिले चाहिँ यति नै हामी साथीहरू भेट भयो, अब टिकटक बनाउँछु अनि त्यसपछि पछि कुरा गर्छु है त।
गाइजहरू पिएला भन्नु न, पिएला।
अँ पछि चेयर्स चेयर्स।
पिएला।
कालो कालो कोखाको कस्तो
हामी चाहिँ अब फोटो पनि लियौँ, टिकटक पनि बनायौँ होइन, सबै के के गर्नु मन लाग्छ सबै गरिसक्यो। उनीहरू चाहिँ अब भिडियो बनाउँदैछ, किनभने उनीहरू लेट आएको थियो नि त, हामी त एक घन्टा अगाडि आएको थियो, त्यही भएर हामी त सबै काम सकाइसक्यौँ। अब चाहिँ हामी अल्छी लागेको भएर यहाँ चटपटे खानको लागि आएको छौँ। हामी चटपटे खान्छौँ।
आउनु यहाँ।
हामी अब पानीपुरी खाँदैछौँ, हेर्नु सक्नुहुन्छ। र हाम्रो साथीहरू पनि सकाएर आफ्नो सुट सकाएर आउँदैछ। यो बाँदर चाहिँ नाच्दै आउँदैछ, यसको नाम हो सञ्जीव बादर, कसैले चिन्दैन भने चैते बाँदर हो यो। कुन महिना जन्मेको? चैतमा? नाना तपाईँले त पात दियो।
आसार 24 गते राति 13 बजे।
कार्तिकको? अँ दाइ।
जोडी खोज्दा चाहिँ मङ्सिरको खोज्नु है राम्रो। म त मङ्सिरकै हो। म त माघ।
मङ्सिर खाजी महिना ल। आज कते कते ल। अब नाङ्गा चाहिँ
तपाईँ त आँगा त हो नि। अनि
अँ गीत बजायो, अब चाहिँ मैले राखेँ फेरि। कस्तो राम्रो आयो कि सिन है, हेर्न काल त्यो डाँडाहरू के।
मेरो आज रूप अर्कै छ है फेरि।
यो यसलाई छोडेर यो सिन कति राम्रो छ हेर्नु।
सिन सिन
यो अगाडि आएर सिन पनि कालो भयो। ल हेर हिरो हिरोनी यहाँ।
त्यस्तो नभन्नु न दिदी।
आमामामामा आमा हेर हेर हाम्रो हिरोनी।
हिरोनी चाहिँ होइन होला, जे पाए त्यही हल्का रमाइलो मात्र।
वाउ, चटपटे पनि आयो।
उहाँ चाहिँ सपोर्टर है, लिपसिङवाला हिरोइन चाहिँ यता हुनुहुन्छ, हाम्रो क्यामराम्यान यता हुनुहुन्छ। ल कसले बुझिदिने दुःख। अर्को क्वार्टर होला डान्स प्र्याक्टिस हुँदैछ है यहाँ चाहिँ। यहाँ ठेला पछाडि गएर डान्स प्र्याक्टिस सिकिरहनु भएको छ यता चाहिँ। दर्शकहरू पनि हुनुहुन्छ है यहाँ, बच्चाहरू। ओहो, म यस्तो चाहिँ हुँदै हुन्न भनेर हेरेको होला पक्कै भाइले। ल अहिले त हेर्ने। ल फोटो सेसन है लास्टमा चाहिँ। अरे ओहो ओहो, यहाँ सुटिङ हुँदैछ है सर, के अरे मिनी सुटिङ। हिरोनीहरू यहाँ छन्। जिरो दाइ
हिरोहरू चाहिँ
हिरो र हिरोनी रे। हिरोनीलाई टिकटक बनाउनु पर्यो रे। हेर्नु के अरे
टिकटक बनाइदिएपछि यति त गर्नै पऱ्यो नि।
टिकटक बनाउनु गर्नु पर्यो नि। अझ मम्मी जस्तो भएछ त अहिले त क्यामेरा देखेपछि अलिक चेन्ज हुने यसो आज। धन्न ल
गोमासुको एउटा भिडियो हेरेको थिएँ, गोमासु र मम्मी पनि त्यस्तै गरेर
छैन
एउटा छ क्या टिकटक चाहिँ देखाएको छैन होला।
टिकटक हेर्नु के गर्छ यहाँ गएर बनायो त्यस्तो ओह्रालो उकालो भिडमा।
अब कहाँ बनाउने भन्ने भइरहेको छ।
न्यू डिस्कभरी, मैले भर्खर पिङ भेटाएँ। अत यो इन्भेन्सनको उद्घाटन गर्न निशा घिसिङज्यू आइरहनु भएको छ। ल खुट्टा भ्याएन। ल दाजुहरू पनि आउनुभयो है। ल बाहिर पानी परेर हामी चाहिँ भित्र
पानी परेर प्लेन हेर्न आएको, प्लेन मुनि नै बसिरहेको, प्लेन बुढ्यो भने हामी सब कहाँ।
प्लेनमा आएको है गाइस हो, प्लेनको त पान्द्रै रहेनछ।
डान्स प्र्याक्टिस अझ घुम्न आएको रे कि यसरी घुम्छ यो फन फन जाम लाउने जाम लाउने। यिनीहरूलाई त मैले त्यहाँ प्लेन माथि गएरै त्यो पनि गएको थिएन। यो नि प्यासन। अब उहाँले क्या हाम्रो क्यामराम्यान त यो प्लेनको लेभल म्याच गर्नलाई रुखमा चढ्नु भइसक्यो। क्यामराम्यानले फोन चाहिँ लानु भयो, फोन चाहिँ लानु भयो, खस्यो। ल हेरौँ अब उहाँले यो स्टेज कसरी पार गर्नुहुन्छ। ल कति जुम हुँदो रहेछ। वाउ ये उ आ आ आ उ उ उ उ ओ।
अब चाहिँ हाम्रो 5 बजिसक्यो। फोटो भिडियो टिकटक होइन कसको के के थियो सबै बनाउँदा बनाउँदा चाहिँ अहिले 5 बजिसक्यो। अनि मेरो 6 बजीदेखि फेरि अर्को क्लास सुरु छ। सो अब हामी चाहिँ जाँदैछौँ, उहाँहरू चाहिँ सायद पछि आउनुहुन्छ होला, मलाई थाहा छैन। बहिनी र म चाहिँ अब जाँदैछौँ। सो अब एकैचोटि डान्स क्लास पुगेपछि चाहिँ म फेरि एकचोटि भ्लग इन्ड गर्नको लागि भयो भने आउँछु। अहिलेको लागि चाहिँ bye bye guys, stay tune.
म चलाउँछु क्या।
Believe छैन मलाई। म चलाउँछु, म चलाउँछु, तिमी बस्नु।
ल गयो अब हामी।
म चलाउँछु, म चलाउँछु।
म चलाउँछु।
ल
केटी नै देऊ, केटी नै देऊ, तिमी बस।
कस्तो के किने त्यो बेला त यहाँ अगाडि दिँदैन यतिकै।
One eternity later.
टाइम हेरेको 20 मिनट बाँकी रहेछ, खाजा खानलाई भ्याउँदैन, त्यही भएर अब उखु जुस खाने अनि क्लासमा जाने।
हेलो, हामी चाहिँ अहिले मेरो डान्स क्लास सकिसक्यो अनि सकेर अब हामी घर जाँदैछौँ। आजको लागि यति नै। हेरिदिनु भयो त्यसको लागि thank you so much. अनि त्यसपछि आउने भ्लगहरूमा पनि यस्तै माया अनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेकी छु। मेरो स्कुटर कहाँ छ? ए यहाँ पुगेर जाम, मैले कहाँ राखेको थिएँ। यति नै हो। अब नेक्स्ट भ्लग कहिले आउँछ थाहा छैन, अब जहिले जाँगर चल्छ त्यसले बनाउने हो होइन, रेगुलर भइरहेको छैन, त्यसको लागि सो सरी भन्दै ह्याप्पी रहनु होला, स्वस्थ रहनु होला। र आज त बुद्ध जयन्ती पो हो त है, ह्याप्पी बुद्ध जयन्ती सबैजनालाई। ढिलाइ भए पनि मैले बिहान भन्ने बिर्सेछु, भर्खर याद आएछ कि। ल बाई बाई भनिदियो त। ल bye bye, see you in next vlog, bye.